Hello friends, welcome to Tech Yatra. आज हामी के गर्छौँ भन्दाखेरि नि हैन, जस्तै हामीले अटोक्याडमा बनाउँछौँ जति पनि फाइलहरू, जस्तै मैले बनाएको फाइल छ 2018। अब तपाईँलाई यो 2018 मा बनाएको फाइल सेभ गरेर पेन ड्राइभमा हालेर काहीँ लगेर देखाउनु पर्यो प्रेजेन्टेसनको लागि हैन। त्यहाँ यदि त्यहाँको कम्प्युटरमा 2007 मात्र रहेछ अटोक्याड भने यो खुल्दैन क्या त्यहाँ, बुझ्नुभयो? यो हायर भर्जनको हो हैन। यो अटोक्याड 2018 मा बनाएको फाइल चाहिँ 2007मा, 2014 अरूमा खुल्दैन क्या। अब त्यसको लागि चाहिँ के गर्ने त, केही त सोल्युसन होला। तपाईँसँग अटोक्याड 2018 छ, 18मा बनाउनु भयो, अब 7को अटोक्याडमा अर्को कम्प्युटरमा लगेर हाल्नुभयो, त्यहाँ अटोक्याड 18 नै छैन, 7 छ। अब त्यतिखेर त काम लागेन बनाएको होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ हायर भर्जनको यो डकुमेन्टलाई चाहिँ लोवर भर्जनमा सेभ गर्नुपर्ने हुन्छ होइन। यहाँ तरिका छ त्यसको सेभ गर्ने। अब आज हामी त्यही सिक्छौँ है त, 18मा बनाएको फाइललाई 7मा, 14मा, 4मा कसरी कन्भर्ट गर्ने भनेर है त। यहाँ माथि अटोक्याडको अप्सनमा लोगोमा क्लिक गर्नु, अनि यो सेभ एज छ नि, सेभ एजको एरोमा होइन, सेभ एजमा मात्र क्लिक गर्नु, सेभ एजमा क्लिक गर्नु। अब यहाँ नाम दिनु केही है त, जस्तै म नाम दिन्छु टेक यात्रा भनेर, टेक यात्रा भनेर नाम दिएँ। अब यहाँ नाम टेक यात्रा, अब यहाँ नाम दिएपछि तल जुन देख्नुभएको छ नि फाइल अफ टाइप भन्ने हो, यही हो हाम्रो मेन काम। एरोमा क्लिक गर्नु, फाइल अफ टाइपको एरोमा क्लिक गरेपछि यहाँ सब भर्जनहरू देखाएको छ अटोक्याडको। अब यो तलको जुन भर्जन छ हामीसँग हैन, तलतिरको नजानु, डिडब्लुजी लेखेको छ नि त्यसलाई मात्रै हेर्ने हो है त हामीले, डिडब्लुजीवाला। अब डिडब्लुजी 2007, 2014, 2010, 2000 जति पनि दिइराखेको छ, हामीलाई कुनमा चाहिने हो लोवर भर्जन, हामीले त्यसमा क्लिक गर्ने सेभ एजबाट है त। सेभ एजमा गएँ, नाम दिएँ, त्यसमा क्लिक गर्ने। जस्तै मलाई 7 चाहियो भने म 7मा क्लिक गर्छु है त। जस्तै अटोक्याड 2007 यहाँ डट डिडब्लुजी लेखेको हुनु पऱ्यो लास्टमा, डट डिडब्लुजीमा क्लिक गर्नु हैन, अनि सेभ गर्नु। अब सेभ गरेपछि तपाईँको यही डकुमेन्टमा त्यो छुट्टै एउटा फाइल बन्छ क्या, बुझ्नुभयो? फाइल नै छुट्टै बन्छ। अब यहाँनिर मैले काटेँ भने तपाईँहरू हेर्न सक्नुहुन्छ, ऊ टेक यात्रा भनेर छुट्टै बनिहाल्यो नि अटोक्याड, यो देख्न सक्नुहुन्छ। अब यसलाई पेन ड्राइभमा हालेर 7को फाइल बन्यो यो हैन। अब तपाईँले यसलाई जहाँ लगेर पनि खोल्दा यो खुल्छ मजाले, भित्री डकुमेन्ट त्यही हुन्छ, केही चेन्ज हुँदैन, त्यही डकुमेन्ट हुन्छ, मात्र फाइलको टाइप चेन्ज भएको है त। अब 18मा बनाएपछि अर्कोमा खोल्नलाई चिन्ता लिइरहनु परेन हामीले। यस्तो गरेन डाइरेक्ट 18कै फाइल हालेर लगेर 7मा खोल्न खोज्नु भने त्यो मरै खुल्दैन है त, खुल्दै खुल्दैन। यसरी नै हाम्रो गर्ने मेन प्रोसेस यही नै हो, सेम डकुमेन्टभित्र केही चेन्ज आउँदैन, डिटो सेम डकुमेन्ट हुन्छ, मात्र फाइलको टाइप चाहिँ चेन्ज हुने हो है त। ल हाम्रो देख्नुहुन्छ सेम यही डकुमेन्ट छ है। अब आजको भिडियो चाहिँ यति नै, अरू चाहिँ अब अर्को टपिकमा अर्को नेक्स्ट भिडियो आउनेछ। आजलाई चाहिँ यति नै गरौँ है त साथीहरू, ल।